परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी सन्चै छौँ होला है, हामी सबैजना सन्चै छौँ, परमेश्वरको अनुग्रह है। अनि यहाँ उपस्थित हुने टाढाबाट आउनुभएको पास्टर बुवा आमा अनि हाम्रो मण्डलीको एल्डर बुवा आमा अनि डिकन बुवा आमाहरू अनि सबै मण्डली परिवारमा मेरो तर्फबाट अनि हाम्रो क्वायर झुन्डबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। अनि आजको दिन फेरि पनि परमेश्वरले हामीलाई दिनुभएको छ अनि यसरी भेला गर्नुभएको छ तपाईँ मलाई उहाँको उपस्थितिमा। अनि उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई धन्यवाद भएको होस्। हामीलाई असलसँगले भजन कोरस गाउनुमा परमेश्वरले सहायता गर्नुभयो। अनि हाम्रो लिड गर्नुहुने आदरणीय आन्टीले भनिसक्नुभएको छ कि अबको समय आराधनाको भनेर। अनि आराधना हामी सबैलाई थाहा छ, परमेश्वरसित जब हामी आराधना गर्छौँ भन्दाखेरि गर्छौँ तब के हुन्छ, हाम्रो सम्बन्ध चाहिँ उहाँसित एकदमै गाढा हुन्छ है। उहाँसितको सम्बन्ध चाहिँ हामीले चाहिँ के गरिरहेको हुन्छौँ, बलियो बनाइरहेको हुन्छ जब हामी उहाँको आराधना गर्छौँ। अनि परमेश्वर चाहिँ उहाँको जनहरूले चाहिँ उहाँको आत्मा अनि सत्यतामा आराधना गरेको चाहनुहुन्छ है। हाम्रो सारा हृदय, हाम्रो सारा प्राण, हाम्रो आत्मा, शरीर सबै थोक चाहिँ परमेश्वरलाई दिएको चाहनुहुन्छ तपाईँ अनि मदेखि। परमेश्वरले कहिले पनि कुनै पनि सुन चाँदी, केही पनि धन सम्पत्ति, केही सुन्दरता केही चाहनुहुन्न। सिर्फ के चाहनुहुन्छ, तपाईँ अनि मैले आत्मा अनि सत्यताद्वारा गरेको आराधना। अनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी भजन सङ्ग्रह पढ्नु पर्दाखेरि चाहिँ मैले एउटा वचन सुनिरहेको थिएँ। अनि एउटा पास्टरले के भनिराख्नु भएको थियो भन्दाखेरि, फिमेल हुनुहुन्थ्यो, उहाँले के भनिराख्नु भएको थियो भन्दाखेरि चाहिँ जब हामी बिहानै उठ्छौँ तब हामीले के भन्नुपर्छ भन्दाखेरि चाहिँ बेडबाट उठेर हिँड्नुभन्दा अगाडि पनि हामीले के भन्नुपर्छ परमेश्वरलाई भन्दाखेरि चाहिँ, प्रभु मेरो आँखा म तपाईँको लागि दिन्छु आज है, मेरो मुख म तपाईँको लागि दिन्छु, मेरो कान, मेरो हृदय, मेरो हात खुट्टा म तपाईँको लागि दिन चाहन्छु भन्दै भन्नु तपाईँहरूले भन्दै भनिराख्नु भएको थियो। अनि आज हामी बिहानै उठ्यौँ, हामीले के भन्यौँ है, प्रभु म आज तपाईँको भवनमा जाँदैछु, कसरी म आराधना गर्छु? तपाईँहरूले के भन्नुभयो परमेश्वरलाई? किन भन्दाखेरि चाहिँ बिहान उठेर चाहिँ जब हामीले परमेश्वरलाई भन्छौँ, प्रभु म मेरो सारा अङ्ग प्रत्यङ्ग म तपाईँलाई दिन्छु, किन भन्दाखेरि तपाईँ जे चाहनुहुन्छ म त्यही गर्न चाहन्छु है। तपाईँ जे बोल्न चाहनुहुन्छ मदेखि बोल्नुहोस्, तपाईँ जे चाहनुहुन्छ हेर्न मेरो आँखादेखि त्यही कुरा देखोस् है। तपाईँ जहाँ चाहनुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जे चाहनुहुन्छ म त्यही गर्नेछु। अनि परमेश्वरको इच्छा के हुन्छ सधैँभरि? असल कुराहरू है। परमेश्वरको इच्छा चाहिँ सधैँभरि असल कुराहरू हुँदछ। अनि त्यसरी हामीले आज बिहान उठ्दाखेरि के भन्यौँ है, प्रभु म मण्डलीमा जाँदैछु, म तपाईँको आराधना गर्नेछु, मेरो हातहरू उठाएर है, मेरो जिउहरू हल्लाएर, मेरो स्वर खोलेर म तपाईँको महिमा प्रशंसा गर्नेछु। हामीले आज भन्यो कि भनिनौँ है? अनि आज बिहानै भनिनौँ भने पनि हामी यो समय भन्नेछौँ, परमेश्वरलाई यो घोषणा गर्नेछौँ यतिखेर कि प्रभु म मेरो मुखले तपाईँको प्रशंसा गर्नेछु, मेरो हातहरू तपाईँको निम्ति उठ्नेछ, मेरो जिउ तपाईँको निम्ति नाच्नेछ। आमेन, आमेन। यहाँ भजन सङ्ग्रह 149 को 3 मा पनि के भनेको छ भने, नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्, खैँजडी र वीणा सहित तिनीहरूले उहाँको भजन गाउन्। आमेन। भजन सङ्ग्रहले नि त्यही भनिरहेको छ, नाच्दै परमेश्वरको प्रशंसा गरौँ, नाच्दै है, नाच्दै गाउँदै। जब दाउद नाच्नुभएको थियो, राजा दाउद नाच्नुभएको थियो, उहाँको वस्त्र खुस्केको उहाँलाई थाहा भएको थिएन। जब हामी नाच्छौँ, वरिपरि के भइरहेको छ हामीलाई थाहा नहोस्, हामी यति परमेश्वरमा मग्न हौँ कि सिर्फ त्यतिखेर तपाईँ अनि परमेश्वर मात्र त्यहाँ के होस्, कनेक्सन भइरहेको होस्। हालेलुया। हामी तयार छौँ? हामी तयार छौँ? हालेलुया। हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यतिखेर। हुन्छ, आउनुहोस्, हामी पहिलो भजन गाउनेछौँ। अनि यसको बोल रहेको छ, पल रुवाए तिमीलाई, दुःखमा होइन सुखमा पनि रुवाए तिमीलाई, तैपनि कस्तो प्रेम गर्यौ तिमीले निष्ठुरीलाई। हजारौँ भिडमाझमा किन मलाई नै रोज्यौ? हात उठाएर भनेछौँ, बुद्धि ज्ञानीहरूलाई छाडेर किन मूर्खलाई नै रोज्यौ? हजारौँ भिडमाझमा किन मलाई नै देख्यौ? बुद्धि ज्ञानीहरूलाई छाडेर किन मूर्खलाई नै रोज्यौ? ममा के देख्यौ? मबाट के पायौ? ममा के देख्यौ? मबाट के पायौ? म जस्तो घिनलाग्दो तुच्छलाई प्रेम गर्यौ। तपाईँलाई कसरी भुल्न सक्छु र मेरो येशू? तपाईँलाई यो दिलको सुवास झर्ने फुल हो येशू। यस। ओ प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। प्रभु, हामी योग्य भएको कारणले गर्दा होइन, तर तपाईँ परमेश्वर महान हुनुभएको कारणले गर्दा हो। ओ प्रभु, तपाईँसित घनिष्ठतामा रहेर हामीले सङ्गति गर्न पाएका छौँ, त्यो चाहिँ तपाईँको कारणले गर्दा हो प्रभु। ओ तपाईँले चाहिँ हामी जस्तो तुच्छ निष्ठुरी व्यक्तिहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ, त्यो चाहिँ प्रभु तपाईँको कारणले गर्दा हो। प्रभु, हामी योग्य भएको कारणले भन्दा नि तपाईँ महान भएको कारणले गर्दा हो। प्रभु, हामी तपाईँलाई भुल्न सक्दैनौँ। तपाईँले गर्नुभएको महानतालाई हामी भुल्न सक्दैनौँ। तपाईँले त्यो बगाउनु भएको रगतलाई हामी भुल्न सक्दैनौँ प्रभु। यति बहुमूल्य रगत तपाईँको, तपाईँ एकचोटि त्यो कलवरी क्रुसमा मरेर हामी सयौँ हजारौँ करोडौँ मानिसहरूलाई तपाईँले धोई पखाली शुद्ध पवित्र बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद तपाईँलाई। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ तपाईँ जस्तो हुनको निम्ति। प्रभु, हामी तपाईँ जस्तो हुन सक्दैनौँ, तर पनि तपाईँ जस्तो हुन हामी कोसिस गर्दछौँ। तपाईँले चाहिँ हामीलाई सदाभरि आफ्नो राज्यमा बोलाउनुहुन्छ प्रभु। प्रभु, तपाईँले चाहिँ हामीलाई आफ्नो अँगालोमा बाँध्न चाहनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। आउनुहोस्, हामी केही क्षण शान्त रहेर परमेश्वरको आवाजलाई सुन्नेछौँ। ओ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह यति महान छ पिता, हाम्रो समझभन्दा बाहिर तपाईँ हुनुहुन्छ। हामीले सोच्नु नसकेको कामहरू तपाईँले गर्नुहुन्छ। प्रभु, तपाईँको कामहरू हामी मानिसले नबुझ्न सक्छौँ, तर तपाईँ जान्नुहुन्छ तपाईँ के गर्नुहुन्छ भनेर। अनि तपाईँ चाहिँ चाहनुहुन्छ कि प्रभु तपाईँको जनहरूले चाहिँ तपाईँलाई भरोसा गरेको, तपाईँमा आफ्नो भरोसा राखेको तपाईँ चाहनुहुन्छ।
तपाईँलाई धन्यवाद नदिई सक्दैनौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँ परमेश्वरले आफ्नो उपस्थिति हाम्रो बिचमा दिनुभएको छ। हामी प्रत्येकलाई छुनुभयो, धन्यवाद। प्रभु, हामी जस्तो आएको छौँ हामी त्यस्तो फर्केर जाने छैनौँ, तर म तपाईँको उपस्थितिले भरिएर नयाँ भएर जानेछौँ। तपाईँलाई नजिकतामा पाएर जानेछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँलाई मनपरेको आराधना यो आराधना भएको छ भनेर। धन्यवाद प्रभु, तपाईँको छुवाइको निम्ति, तपाईँको अभिषेकको निम्ति, तपाईँको उपस्थितिको निम्ति धन्यवाद प्रभु। अब उसको बाँकी समय सबै तपाईँको हातमा राख्दै यो आराधना तपाईँलाई चढाउँदै प्रार्थना आशिष माग्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र।